नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूका हरेक पाठका, हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरू हाम्रो च्यानलमा गएर मजाले आफूले नजानेका कुराहरू खोजी खोजी पढ्नुहुनेछ है त। र तपाईहरूले हामीलाई साथ र सहयोग गर्नुपर्छ है। हाम्रो भिडियोमा आउने, हाम्रो नेपाल अनलाइन स्कुल च्यानलमा जाने, भिडियोहरू हेर्ने, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला है नानी बाबुहरू। र आज हामी के गर्दैछौँ भने हाम्रो यो कक्षा 4 मा रहेको मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने किताब रहेछ हैन, तपाईको अगाडि पनि राख्नु भएको छ होला। हो, त्यही किताबको हामीले स्वास्थ्य भन्ने खण्ड पढ्दैछौँ है त। के पढ्दैछौँ रे भन्नुहोस् त? हो, स्वास्थ्य भन्ने मैले लेखेको छु, तपाईहरूले पनि पढिसक्नु भएको होला ट्याग लाएर हैन। हो, यो स्वास्थ्य भन्ने खण्ड आज हामी पढ्दैछौँ र यो स्वास्थ्य भन्ने खण्डको हामीले पाठ 10 सम्म सबै कुराहरू पढिसकेका छौँ हैन त। यहाँसम्म तपाईहरूले सबैजनाले बुझ्नुभएको छ कि छैन भन्नुहोस् है। यदि बुझ्नुभएको छैन भने तपाईहरूले अवश्य पनि थाहा भइसकेको होला हैन। के गर्ने रे? हो, फोन गरेर नजानेको कुराहरू सोध्ने भन्ने मैले तपाईलाई अगाडिको भिडियोहरूमा पनि भनिसकेको छु है त। नजानेको कुरालाई सोध्नु होला है, डराउनु पर्दैन, नडराइकन सोध्नु होला है त। नजानेको कुरालाई सोध्नु पर्ने हुन्छ। र योभन्दा अगाडि हामीले के पढ्यौँ, पाठ 10 मा के पढ्यौँ, कसैलाई थाहा छ भने भन्नुहोस् है त। कमेन्ट सेक्सनमा कमेन्ट लेखिदिनुहोस् है। हो, दुर्घटना भनेर पढ्नु भएको रहेछ हैन। हो, ठिक छ। योभन्दा अगाडि हामीले दुर्घटनाबाट कसरी बच्ने, कहाँ कहाँ दुर्घटना हुन्छ, कस्तो कस्तो दुर्घटनाहरू हुन सक्छ भन्ने कुराहरू पढ्यौँ। दुर्घटना के कसरी हुने रहेछ भनेर पनि पढ्यौँ, त्यसका कारणहरू पढ्यौँ हैन। र दुर्घटनाबाट बच्नको लागि के गर्नुपर्ने रहेछ त? होसियारीपूर्वक बस्नुपर्ने रहेछ, होसियारीपूर्वक काम गर्नुपर्ने रहेछ भन्ने जस्ता कुराहरू हामीले अगाडिको पाठमा पढिसकेका थियौँ। र मैले तपाईँलाई अगाडिको पाठ 10 मा पनि मैले तपाईँलाई भनिसकेको थिएँ है त। धेरै कुराहरू भनेको थिएँ, याद गर्नुहोला है त। अहिले एकैछिनमा म त्यो कुरासँग जोड्छु है। ल हेर्नुहोस्। र आज भाइ बहिनीहरू हामीले यो तपाईँको मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा भन्नेको स्वास्थ्य खण्डमा रहेको पाठ 11 पढ्दैछौँ। र पाठ 11 मा के रहेछ ल सबैले भन्नुहोस् त। हो, के लेखेको रहेछ त यो? यो मैले हेर्नुहोस् त कलर लगाएको प्राथमिक उपचार भनेर लेखेको रहेछ है त। के लेखेको रहेछ? प्राथमिक उपचार भनेर लेखेको रहेछ हैन। अब हामीले बुझ्नु पर्यो यो प्राथमिक उपचार भनेर त लेखेको रहेछ हैन। यो प्राथमिक उपचार भनेको के रहेछ त भन्ने कुरा अब हामीले बुझ्नु जरुरी छ। मैले तपाईँलाई पाठ 10 मा पनि भनेको थिएँ, के भनेको थिएँ सम्झिनुहोस् त। हो, मैले के भनेको थिएँ, यदि तपाईँ आगोसँग खेल्दा खेल्दै तपाईँको हात पोल्यो भने के गर्नुहुन्छ त मम्मीले भन्नुहोस् त? हो, पानीमा लगेर डुबाउनुहुन्छ अथवा घिउ कुमारीहरू दलिदिनुहुन्छ हैन, मलमहरू लगाइदिनुहुन्छ। हो, यो नै के हो? हिजो मैले तपाईँलाई अगाडिको पाठमा भनिसकेको थिएँ, प्राथमिक उपचार हो भनेको थिएँ। के रहेछ त प्राथमिक उपचार भनेको? दुर्घटना हुँदाखेरि तत्कालै गरिने उपचारलाई हामीले प्राथमिक उपचार भन्छौँ है त। के भन्छौँ रे? दुर्घटना हुँदा तत्काल अवस्थामा गरिने हैन। तपाईँलाई भर्खरै चोट लाग्यो, भर्खरै उपचार गर्नुभएको, उतिखेर नै उपचार गरिन्छ भने त्यस्तो उपचारलाई हामीले प्राथमिक उपचार भन्छौँ। त्यस्तै तपाईँहरूले आफ्नो स्कुलमा हैन, आफ्नो विद्यालयमा देख्नुभएको छ होला, देख्नुभएको छ कि नै भन्नुहोस् त। पक्कै पनि तपाईँहरू त चकबक चकबक गर्नुहुन्छ, यता दगुर्ने उता दगुर्ने हैन, हा गर्ने हैन, चल्दा चल्दै जिस्किँदा जिस्किँदै खेल्दा खेल्दै के हुन्छ, कुनै साथीलाई चोटपटक लाग्दाखेरि के हुन्छ, सरहरू छिटो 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 आउनुहुन्छ अनि मलमपट्टीहरू लगाइदिनुहुन्छ। हो, यो के हो त? प्राथमिक उपचार हो। डाक्टर कहाँ नगइकन घरमै बसेर अथवा जुन ठाउँमा दुर्घटना भएको छ त्यही ठाउँमा के गर्ने भन्नुहोस् त? हो, उपचार गर्नुलाई नै प्राथमिक उपचार भनिन्छ है त। त्यस्तै तपाईँले विभिन्न ठाउँहरूमा देख्नुभएको छ होला हैन, खेल खेल्दाखेरि हैन के हुन्छ, ठुलो ठुलो दाइहरू खेल खेलिरहनु भएको हुन्छ अनि एक्कासी हात दुख्यो भन्नुहुन्छ अनि आएर के मलमहरू लगाउनुहुन्छ कहिले हैन, सिँढ जस्तो छिस छिस पारेर मुभहरू दल्नुहुन्छ अनि फेरि खेल्न जानुहुन्छ हैन, एक्टिभ भएर। त्यस्तै तपाईँहरूले देख्नुभएको छ होला के हुन्छ त, मान्छेहरू हिँड्दा हिँड्दा लड्छ, लडेपछि के हुन्छ, ब्यान्डेजहरू बाँध्छन्। हो, यी के हुन् त? प्राथमिक उपचारहरू हुन् है। यति कुरा हामीले बुझ्नुपर्छ। अब हामी पाठतिर अगाडि बढौँ। यो पाठमा के लेखेको रहेछ सर पढौँ। हामीले प्राथमिक उपचार भनेको के हो, के कसरी हुने रहेछ भन्ने कुरा पनि हामीले बुझिसकेका छौँ। अब यो पाठमा के लेखेको छ त भन्ने कुराहरू हामीले पढ्छौँ है त। थोरै छ हेर्नुहोस्, एक पान्ना मात्र छ, मजासँग पढेर हामीले सक्नुपर्छ है त। ल, सबैजना भाइ बहिनीहरूले पढ्नुपर्ने हुन्छ है। म सँगसँगै पढ्नुहोस् ल है त। के तपाईँहरू तयारी अवस्थामा हुनुहुन्छ भन्नुहोस् त? तयारी अवस्थामा हो नि? ल ठिक छ, तयारी अवस्थामा छौँ भन्नुभयो, धेरै खुसी लाग्यो। अब हामी यो पाठ 11 पढ्न सुरु गर्दैछौँ। तपाईँले पनि म सँगसँगै पढ्नुहोस् है त। ल हेरौँ त यहाँ के लेखेको रहेछ। हो, मैले अघि भनेकै कुराहरू यहाँ लेखेको छ है त। ल सबैजनाले पढौँ है। यहाँसम्म त बुझ्नु भएको नि, मैले भनेको कुराहरू बुझिरहनु भएको छ कि नै भन्नुहोस् है त। यदि केही कुराहरू बुझ्नु भएको छैन भने मैले अहिले एकछिनमा यो भिडियोको अन्तिममा नम्बर दिन्छु, त्यो नम्बरमा फोन गरेर सोध्न सक्नुहुन्छ है त। ल यहाँ लेखेको रहेछ, दुर्घटना पर्दा वा आकस्मत हैन बिरामी पर्दा घटनास्थलमा तत्काल गरिने उपचारलाई प्राथमिक उपचार भनिन्छ भनेर लेखेको रहेछ। के लेखेको रहेछ भन्नुहोस् त? खै त पढेको हो? दुर्घटना पर्दा वा बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै दुर्घटनामा हेर्नुहोस्, दुर्घटनामा परेका व्यक्तिलाई प्राथमिक उपचारको आवश्यकता हुन्छ भनेको छ। हेर्नुहोस्, यदि कुनै मान्छे दुर्घटनामा पर्यो भने के हुन्छ त? उसलाई सबैभन्दा पहिले नै के को खाँचो पर्ने रहेछ त? प्राथमिक उपचारको खाँचो पर्ने रहेछ भनेर यहाँ लेखेको छ। र मैले अघि पनि तपाईँलाई भनिसकेको छु, तपाईँले बुझिसक्नु भएको छ के हो यो प्राथमिक उपचार भन्ने हैन, के कसरी गरिन्छ, किन गरिन्छ भन्ने कुराहरू हामीले बुझिसकेका छौँ है त। किन गरिने रहेछ भाइ बहिनीहरू भन्नुहोस् त? हो, मानिसको ज्यान जोगाउन हैन, हो नि, मानिसको ज्यान जोगाउनको लागि हामीले प्राथमिक उपचार गर्छौँ है त। ल त्यस्तै यहाँनिर लेखेको रहेछ, अरू के लेखेको छ हेरौँ है त। ल हेर्नुहोस्, स्याट्ट म यसलाई मेटाएँ। प्राथमिक उपचार भनेको के हो तपाईँले बुझ्नुभयो हैन। त्यस्तै यसले के गर्ने रहेछ त? दुर्घटनामा परेका व्यक्तिलाई प्राथमिक उपचार आवश्यकता हुने रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै यो उपचार दुर्घटना भएको स्थानमा डाक्टर आउनुभन्दा अगाडि वा अस्पताल पुर्याउनुभन्दा अगाडि आवश्यक हुन्छ भनेर लेखेको छ। के हुने रहेछ त? प्राथमिक उपचार कस्तो बेलामा दिने रहेछ त? हो, आकस्मत दुर्घटना हुँदाखेरि हामीले प्राथमिक उपचारहरू दिनुपर्ने रहेछ हैन। जब डाक्टरहरू आउनुहुन्न हैन, अथवा तपाईँलाई अथवा कोही व्यक्तिलाई दुर्घटना हुँदाखेरि अस्पताल लगिएको हुँदैन अथवा अस्पतालसम्म पुर्याइएको हुँदैन, त्यतिखेर हामीले के दिने रहेछौँ? प्राथमिक उपचार दिने रहेछौँ भन्ने कुरा यहाँ लेखेको छ। मैले तपाईँलाई अगाडि पनि भनिसकेको छु र मलाई विश्वास छ तपाईँले सम्झिनु भएको छ होला है। सम्झिनुपर्छ है त, मजासँग सम्झिने, भुल्ने जस्तो लाग्छ भनेपछि आफ्नो कपीमा सार्नु होला है त। ल अरू यहाँ लेखेको रहेछ, यसले घाइतेको अवस्था झन बिग्रिनबाट बचाउन सहयोग गर्छ। हेर्नुहोस् यहाँ प्राथमिक उपचारको फाइदा लेखेको छ। के हुने रहेछ त प्राथमिक उपचार दिएपछि भन्दाखेरि घाइतेको अवस्था नाजुकबाट के गर्ने रहेछ? बचाउनु रहेछ अथवा बिग्रिन दिनबाट बचाउनु रहेछ।
जस्तै तपाईँको हात काट्यो रे, ल तपाईँ भान्सा कोठामा काम गर्दै हुनुहुन्थ्यो हैन, काट्दा काट्दै हैन तपाईँको ध्यान कतातिर गएर तपाईँको हात काट्यो, तरकारी काट्ने ठाउँमा तपाईँको हात काट्यो। अब हात काटेपछि के हुन्छ भन्नुहोस् त? पक्कै पनि तपाईँ चिच्याउनुहुन्छ होला, मम्मी मेरो यस्तो भयो, हात काट्यो, हेर्नुहोस् के गरौँ के गरौँ भन्नुहुन्छ हैन। मम्मीले के गर्नुहुन्छ? ट्याक्क आएर हैन एउटा कपडाको टालो च्यातेर तपाईँको हातमा बाँधिदिनुहुन्छ होला। किन बाँधिदिएको हो थाहा छ तपाईँलाई? ल अब तपाईँले थाहा पाउनु पर्ने हुन्छ किन होला। ओ रगत बग्नबाट बचाउन, तपाईँको स्वास्थ्य बिग्रिन्छ कि भन्ने डरले तपाईँको मम्मीले तपाईँलाई के गरिदिनु भयो त? त्यो काटेको ठाउँमा टालो बाँधिदिनुहुन्छ है त। ल यसरी के हुने रहेछ त? प्राथमिक उपचारले घाइतेको अवस्थालाई बिग्रिनबाट बचाउने सहयोग गर्ने रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै यहाँनिर चित्रमा पनि हेर्न सक्छौँ। हेर्नुहोस्, एउटा मानिसको हेर्नुहोस् त हातमा केही चोटपटक लागेको रहेछ र उसकी श्रीमतीले हेर्नुहोस् के गरेकी छिन्, ब्यान्डेज अथवा टालो बाँधिदिएकी छिन् है त। यो के हो? एउटा प्राथमिक उपचार हो है त। त्यस्तै अर्कोमा हेरौँ, यहाँ अर्को चित्र पनि तपाईँलाई दिएको रहेछ। हेर्नुहोस् त के दिएको छ। हो, एउटा मानिस सुतिरहेको छ र अर्को मानिसले आएर मुख जोडेर फुफू फुफू गरिरहेको छ। हेर्नु के गरेको होला थाहा छ? हो, यो एउटा मानिस खोलामा पौडी खेल्दाखेरि डुबेको रहेछ र अर्को मानिसले उसलाई बचाएर मुखमा के गर्यो त? श्वास दिएर हैन, मुखमा मुख जोडेर श्वास दिएर के गर्यो? उसलाई बचाउन खोजिरहेको छ। हो, यो पनि एउटा के हो? प्राथमिक उपचार हो है त। त्यस्तै अब हेरौँ यहाँ के लेखेको रहेछ, सबैजनाले पढ्नुपर्छ है। यहाँसम्म बुझ्नुभएको छ कि छैन भन्नुहोस् है त। बुझ्नुभएको छैन भने कृपया प्रश्नहरू सोध्नुहोला है। हुन्छ कि नै भन्नुहोस्, नानी बाबुहरू बोल्नुपर्छ है त। ल के लेखेको रहेछ सबैजनाले पढौँ एउटै स्वरमा। ल पढ्नुहोस् के लेखेको रहेछ। हो, यहाँ लेखेको रहेछ दुर्घटना पर्दा घाउ र चोटपटक लाग्न सक्छ भनेको छ। हो, दुर्घटना पर्दाखेरि घाउ चोटपटकहरू अभियस कुरा हो, हामीलाई थाहा छ, अगाडिको पाठमा पनि पढिसकेको हो। दुर्घटना हुँदाखेरि चोटपटकहरू हैन घाउहरू लाग्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यस्तै घाउ लागि रगत बगेको भए धुलो माटो र वा गोबर दल्नु हुँदैन लेखेको छ। हेर्नुहोस्, कतिपय भाइ बहिनीको बानी के हुन्छ, हात काट्छ, हात काटेपछि के हुन्छ, माटोहरू धुलोहरू दल्नुहुन्छ होला हैन त्यो घाउमा। त्यस्तो गर्नु हुँदैन है। घाउ लागेपछि के गर्नुपर्छ त? सफा पानीले पखाल्ने, सफा कपडाले त्यसलाई पुछ्ने अनि सफा टालोले त्यसलाई छोप्ने गर्नुपर्छ है त। यदि हामीले तपाईँलाई काटेको ठाउँमा अथवा घाउ लागेको ठाउँमा गोबर माटोहरू दल्नुभयो भने के हुन्छ थाहा छ? तपाईँको घाउ झन् सङ्क्रमित हुन्छ, कीटाणुहरू जान्छ, कुहिन्छ। कुहिएपछि के हुन्छ तपाईँलाई थाहा छ होला, दुख्छ हैन, काम गर्न असजिलो हुन्छ, सजिलो हुँदैन हैन, धेरै दुःख पाइन्छ नि। हो, त्यसै गरी घाउहरूमा के गर्नु भएन त? धुलो माटो गोबरहरू दल्नु भएन भनेर यहाँ लेखेको छ है त। त्यसै यसले के गर्ने रहेछ त? घाउ सङ्क्रमित हुन सक्छ भनेको छ। हेर्नुहोस्, घाउ सङ्क्रमित हुने रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। सङ्क्रमित भनेको के? कुहिने भनेको है त, झन् घाउ बढ्छ भनेको है। त्यस्तै घाउ सङ्क्रमित भएमा दुर्घटनामा परेका व्यक्तिलाई झन् समस्या पर्छ। हेर्नुहोस्, समस्या हुने रहेछ। के भएपछि यदि तपाईँले काटेको घाउमा हैन औषधि नलगाइकन धुलो माटो गोबरहरू जस्तो दल्नुभयो अथवा लगाउनु भयो भने के हुने रहेछ? सङ्क्रमित हुने रहेछ, सङ्क्रमित हुने रहेछ हैन, घाउ झन् बढ्ने रहेछ। घाउ बढेपछि के हुने रहेछ त? दुःख समस्याहरू आइपर्ने रहेछ। रगत बगेको छ भने चोट लागेको भागलाई अलि माथि उठाउनु पर्छ भनेको छ। हेर्नुहोस्, यदि अब के तपाईँलाई सिकाएको छ, यदि तपाईँ खेल्दा खेल्दै अथवा केही गर्दाखेरि दुर्घटना भयो, दुर्घटना भएपछि रगत त अभियस आउँछ हैन, रगत आउँछ कि नै काटेको ठाउँबाट भन्नुहोस् त, आउँछ कि आउँदैन भाइ बहिनीहरू? खै त बोलेको, कमेन्टमा गएर यस लेख्नुहोस् न, आउँछ भनेर। यस हो, आएपछि के गर्नु पर्यो त? त्यो काटेको भागलाई जति सक्यो माथितिर उठाउनु पर्छ अरे है त। माथि उठाउने, जस्तै हातमा चोटपटक लाग्यो भनेपछि के गर्नु पर्यो? माथितिर हैन, ह्यान्ड्स अप गर्नु पर्यो क्या। खुट्टामा रगत आउनु लाग्यो भने त्यो खुट्टालाई ठाडो गराउनु पर्यो, माथितिर उचाल्नु पर्यो है, यस्तो गर्नुपर्छ है त। त्यस्तै घाउमा रहेको हैन फोहोर वस्तुहरूलाई हटाउनु पर्छ। मैले अघि पनि भनेको थिएँ, सफा कपडाले पुछ्नुपर्छ भनेको थिएँ, त्यही कुरा यहाँ लेखेको छ है त। त्यस्तै गरी चोट लागेको ठाउँबाट रगत बगिरहेको छ भने सफा कपडाले बिस्तारै थिचेर रोक्ने प्रयास गर्नुपर्छ। हेर्नुहोस्, यदि तपाईलाई कतै चोट लागेको छ अथवा चोट लागेर रगत आएको छ भनेपछि के गर्नु पर्यो त? एउटा सानो अथवा सुतीको कपडा भनेर तपाईँले सुन्नुभएको होला त्यो, अथवा कपास भन्ने त थाहा छ, अहिले त रुई भन्नुहुन्छ होला, हो कपास अथवा रुई अथवा सुतीको कपडाले बिस्तारै थिचेर त्यो रगतलाई बग्न दिनु हुँदैन है त, रगतलाई रोक्नुपर्ने हुन्छ है। यी कामहरू तपाईँले गर्नुपर्ने हुन्छ। त्यस्तै दुर्घटनामा परेको व्यक्ति बेहोस भएमा कृत्रिम श्वास प्रश्वास दिनुपर्छ। हेर्नुहोस्, यदि कुनै मान्छे दुर्घटनामा परेको छ हैन, के हुन्छ दुर्घटनामा पर्दाखेरि तपाईँ कस्तो डराउनुहुन्छ, मुटुले काम गर्दैन नि, ओहो के भयो के भयो के भयो के भयो भन्नुहुन्छ नि, एकछिन कामै गर्दैन क्या, शरीरले काम गर्दैन, हो बेहोस अवस्थामा जान्छन् हैन, अथवा लडिरहेका हुन्छन् हैन। हो त्यस्तो बेलामा के गर्नुपर्ने रहेछ त? तपाईँले आफ्नो स्कुलमा पनि देख्नुभएको होला, कक्षा 3 मा पनि हामीले यो कुरा पढिसकेका छौँ है त। के गर्नुपर्ने रहेछ त? कृत्रिम श्वास दिनुपर्ने रहेछ क्या। जसरी यो चित्रमा हेर्नुहोस् त, एउटा मान्छे, यो मान्छे के गरिरहेको छ? सुतिरहेको छ हैन, केही भएर समस्या आएर सुतिरहेको छ। अर्को मान्छेले के गरेको छ हेर्नुहोस् त, यो मान्छेले ट्याक्क लाएर मुखमा मुख जोडेर के गरेको छ? कृत्रिम श्वास दिएको छ हैन, श्वास दिएको छ र यो मान्छेलाई बचाउन प्रयास गरिरहेको छ है त। ल, यस्तो कुरा यहाँ लेखेको छ, हामीले पढिसकेका छौँ है त। त्यस्तै व्यक्तिलाई जति सक्दो चाँडो स्वास्थ्य केन्द्र वा अस्पताल पुर्याउनु पर्छ भनेको छ। हो, फेरि हामी यस्तो हो, हाम्रो बानी कस्तो हुन्छ भने, ल मैले त प्राथमिक उपचार गरिसकेँ, के अस्पताल जानु पर्ला र भन्ने जस्तो कुराहरू तपाईँको दिमागमा आउन सक्छ। सामान्य चोटपटक छ भनेपछि त हैन प्राथमिक उपचारले पनि रोकथाम गर्न सक्छ, त्यो चोटपटकलाई निको हुन सक्छ। र अलि जटिल छ भने प्राथमिक उपचार त गर्नै पर्छ र त्यसको साथसाथै हामीले डाक्टर कहाँ हैन अथवा अस्पताल लगेर जानुपर्छ हैन। त्यस्तै तपाईँको गाउँठाउँमा रहेको स्वास्थ्य केन्द्रहरूमा पुर्याउनु पर्यो बिरामीलाई है। र यसरी हामीले के गर्नुपर्छ त? मद्दत पनि गर्नुपर्छ है त। प्राथमिक उपचारको बारेमा बुझ्नु पनि पर्यो के हो भनेर हैन। त्यस्तै के गर्नु पर्यो त भाइ बहिनीहरू? हो, तपाईँले भनेको ठिक हो। के गर्नु पर्यो त? यदि हाम्रो अगाडितिर कोही त्यस्तो बिरामीहरू छन्, कसैलाई प्राथमिक उपचार चाहिएको छ भने उनीहरूलाई प्राथमिक उपचार दिनु पर्यो र त्यसको साथसाथै स्वास्थ्य चौकी अथवा कहाँ अस्पतालमा पुर्याउनु पर्छ भनेर हामीले यो पाठ पढिसकेका छौँ। पाठ 11 मा रहेको प्राथमिक उपचार। र मलाई विश्वास छ तपाईँहरूले ध्यान दिएर सुनिरहनु भएको छ, धेरै कुराहरू बुझिसक्नु भएको छ होला। र यदि बुझ्नुभएको छैन भने कृपया प्रश्नहरू सोध्नुहोला है त। प्रश्नहरू सोध्नुहोला है भाइ बहिनीहरू, सोध्नुपर्छ है त। ल, अब हामी तल क्रियाकलाप र अभ्यासतिर जाँदैछौँ। के रहेछ त भन्ने कुरा हेरौँ है त। ल, यहाँ क्रियाकलाप 1 मा के लेखेको छ पढ्नुहोस् तपाईँले। तपाईँले पढ्ने है, म त पढ्दिनँ, मैले भने नि मैले पढ्दिनँ। ल, तपाईँले पढ्नु पर्यो। के लेखेको रहेछ? तिम्रो साथी, ए सरले पढ्नुभयो भनेर हाँस्ने होइन है। तिम्रो साथी चौरमा खेलिरहेको बेला लडेर खुट्टामा चोट लाग्यो भने तिमीले उसलाई कसरी सहयोग गर्छौ लेख भनेको छ। ल, तपाईँहरू के गर्नुभएछ त? तपाईँ र तपाईँको एउटा जिग्री साथी के मिल्ने हितैषी भन्नुहुन्छ नि, म त त्यो साथी बिना बाँच्नै सक्दैन भन्नुहुन्छ नि, हो त्यस्तो साथी कहाँ गएछन् त? चौरमा खेलिरहनु भएको छ तपाईँहरू ट्याक ट्याक होइन, खेल्दा खेल्दै तपाईँको साथी लडेर होइन, चौरमा खेल्दा खेल्दै लडेछ, लडेर के भयो? खुट्टामा चोट लागेछ।
अब तपाईँले के गर्नुहुन्छ त, कसरी सहयोग गर्नुहुन्छ भनेको छ। अब म त्यहाँ भएको भए के गर्थेँ, ल सुन्नुहोस्। ल मेरो एउटा मिल्ने साथी हुनुहुन्छ खेमराज ढकाल भन्ने हैन, र आज हामी बर्थडेमा जाँदैछौँ हैन। हो जाँदा जाँदै बिच बाटोमा खेमराज ढकाल के भयो, मेरो साथीको खेमराज ढकाल हैन, मेरो साथी खेमराज ढकाल के भयो त, सिँढी चढ्दा चढ्दै लड्नु भयो भने म के गर्छु भने उहाँलाई पहिला त बोकेर एउटा राम्रो ठाउँमा बस्न लगाउनु पर्यो। त्यसपछि सुताउँछु उहाँलाई, अनि उहाँको खुट्टामा रहेको घाउ आएको रगतलाई मैले सफा रुमालले पुछिदिन्छु हैन, मलमपट्टि लगाइदिन्छु अथवा नजिकैको पसलबाट एन्डप्लास्ट किनेर लगाइदिन्छु हैन। त्यस्तै उहाँको औँलाहरू, खुट्टाको औँलाहरूलाई चलाइदिन्छु, तानिदिन्छु हैन, केही भएको छ कि छैन भनेर हेर्छु। र यदि उहाँलाई अझै धेरै प्राथमिक उपचार दिँदा दिँदै पनि धेरै के भयो भने भन्नुहोस् त, हो गाह्रो भयो भने म उहाँलाई स्वास्थ्य चौकी लग्छु भनेर लेख्नु पर्यो है त। जसरी मैले यहाँ भने तपाईँहरूले पनि गर्नुपर्ने हुन्छ। त्यस्तै भाइ बहिनीहरू, अब हामी क्रियाकलाप 2 मा जाँदैछौँ। के छ ल पढ्नुहोस्। यहाँसम्म त बुझिरहनु भएको छ होला, केही पनि छैन हैन, अनुमान गरेर लेख्ने रहेछ। त्यस्तै क्रियाकलाप 2 मा छ, नजिकैको हेल्थ पोस्टमा गएर, हेर्नुहोस्, नजिकैको हेल्थ पोस्टमा गएर प्राथमिक उपचार कसरी गर्नु पर्दो रहेछ डाक्टरसँग सोधी लेख भनेको छ। यो चाहिँ तपाईँलाई मैले होमवर्क दिएँ। ल के भन्छ होमवर्कलाई थाहा छ? हो गृह कार्य भन्छ। गृह कार्य भनेको, गृह भनेको घर, घर भनेको होम हैन, कार्य भनेको काम, घरमा गरिने काम अथवा होमवर्क भन्नुहुन्छ नि, हो यसलाई गृह कार्य भन्छ। यो तपाईँले गर्नुपर्ने हुन्छ। के कसरी गर्नुपर्ने रहेछ सोध्नु होला है त। जस्तै तपाईँले सोध्नु पर्यो त्यहाँ गएर, सर मेरो हात काट्यो मैले के गर्नुपर्छ, हो यसरी सोध्नु पर्यो। उहाँले सिकाउनुहुन्छ चिसो पानी खोज्ने, हाल्ने, हात राख्ने हैन, यस्तै यस्तै कुराहरू सिकाउनुहुन्छ। अन्य अन्य कुराहरू तपाईँले सोधेर लेख्नुपर्ने हुन्छ र आफ्नो कक्षा कोठामा गई साथीहरूलाई सुनाउनु पर्ने हुन्छ है त। ल र अब हामी क्रियाकलाप 3 मा गइसकेका छौँ। ल मेरा प्यारा भाइ बहिनीहरू पढ्नुहोस् त, होइन यो क्रियाकलाप भाइले मात्र पढ्छ। ल भाइहरूले पढ्नुहोस् के लेखेको रहेछ, बहिनीहरूले सुन्नुहोस् है। यदि भाइहरूले पढ्दाखेरि गल्ती पढ्नुभयो भने तपाईँले के गर्नु पर्यो त, सच्याइदिनु पर्यो हैन। के रहेछ, प्राथमिक उपचार बाकसमा राखिने वस्तुहरूको नाम लेखी कक्षामा प्रस्तुत गर भनेको छ। यी कुराहरू हामीले अगाडिदेखि नै पढ्दै आएका हौँ। मैले तपाईँलाई कक्षा 3 मा पनि टन्नै सिकाइसकेको छु। सो तपाईँहरूले अब खोजेर लेख्नु पर्यो हुन्छ है त। अब त्यहाँ के हुन्छ, ब्यान्डेज हुन्छ, टेप हुन्छ, कैँची हुन्छ, हो यस्ता यस्ता कुराहरू तपाईँले लेख्नु पर्यो है त। यो पनि तपाईँले गर्न सक्नुहुन्छ, थाहा छ, लेख्नु होला है। ल अब हामी अभ्यासतिर जाँदैछौँ। हाम्रो मेन कुरा भनेको अभ्यास हो र यहाँ जम्मा जम्मै तपाईँहरूलाई 3वटा अभ्यास दिएको रहेछ, 1 2 3 भनेर। ल अभ्यास 1 मा हेरौँ न त के दिएको रहेछ। सबैजना मेरा प्यारा भाइ बहिनीहरूले पढेर सुनाउनुहोस् त, के लेखेको रहेछ भाइ बहिनीहरू। यहाँ लेखेको रहेछ, तलका प्रश्नहरू ठिक भए ठिक चिन्ह लाउनु पर्यो र बेठिक भए कस्तो चिन्ह हो, क्रस, कट्टा चिन्ह लगाऊ भनेको छ। के गर्नुपर्ने रहेछ भाइ बहिनीहरू, तपाईँलाई के दिएको छ, प्रश्नहरू अथवा वाक्यहरू दिएको छ। अब यी वाक्यहरू पढेर हामीले के गर्नु पर्यो त, ठिक भए ठिक चिन्ह लाउने र बेठिक भए बेठिक चिन्ह लाउने भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त। ल अब हेर्नुहोस्, क नम्बरमा छ, तपाईँले कतिको बुझ्नुभयो यहाँ थाहा हुन्छ है। प्राथमिक उपचार गर्न अस्पताल जानुपर्छ हो? प्राथमिक उपचार गर्नको लागि अस्पतालमै जानुपर्छ र? होइन नि, कहाँ हुन्छ, घरमा पनि हुन्छ है त, अथवा दुर्घटना स्थलमा हुन्छ है। यसलाई गल्ती भनिन्छ। यो रङ हो, यो दिएको वाक्य गलत छ है त। कसरी गलत रहेछ त? प्राथमिक उपचार त जहाँनिर दुर्घटना हुन्छ त्यहीँनिर दिने हो नि त, अस्पतालै जानुपर्छ भन्ने छैन है त।
त्यस्तै प्राथमिक उपचारले घाइतेलाई बचाउन सहयोग गर्दैन भनेको छ, यो गलत हो, सहयोग गर्छ है। त्यस्तै घाउमा माटो लगाउँदा रगत रोकिन्छ भनेको छ, यो गलत हो, माटो लगाउनु हुँदैन। होला, माटो लगाएर रगत त रोकिन्छ, तर माटो चाहिँ लगाउनु हुँदैन। त्यस्तै दुर्घटनाबाट बच्न होसियारी अपनाउनु पर्छ। ल, यो ठिक वाक्य रहेछ, लेख्नुहोस् है, बुझेर मात्र सार्नु होला है, बुझेर मात्र सार्ने काम गर्नुहोस्, नबुझिकन सार्नुभयो भने पछि तपाईँलाई गाह्रो हुन सक्छ। त्यस्तै दुर्घटनामा परेकालाई सहयोग गर्नुपर्छ भनेको छ, यो धेरै राम्रो कुरा हो, यो दिएको वाक्यले सही कुरा भनिरहेको छ र हामीले बुझ्नुपर्छ दुर्घटनामा परेका व्यक्तिहरूलाई हैन सहयोग गर्नुपर्छ है त। ल, यसरी हामीले अभ्यास 1 सकेका छौँ। अब हामी अभ्यास 2 तिर जाँदैछौँ भाइ बहिनीहरू। यहाँसम्म बुझ्नुभएको छ होला है, बुझ्नुभएको छैन भने ट्याक्क 98 4 95 95 8 95 भनेर मैले अगाडिको भिडियोमा पनि नम्बर दिएको छु र यो भिडियोको अन्तिममा पनि नम्बर दिनेछु। त्यो नम्बरमा फोन गरेर सर मैले यो पाठको यति नम्बरको यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भन्नुहोला, हामी तपाईँलाई सिकाउनेछौँ। ल, त्यस्तै अब हामी कहाँ गयौँ त भन्दाखेरि अभ्यास 2 मा गयौँ। 2 मा के भनेको छ, तलका खाली ठाउँमा मिल्दो शब्द छानी भर भनेको छ। ल, अब हामी भरौँ है त, छिटो छिटो ट्याक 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 ट्याक। ल भर्नुहोस्, तपाईँहरूले गर्नुभयो त। ल हेरौँ है त, तपाईँले गरेको र मैले गरेको के कति मिलेको रहेछ हेरौँ है। ल पढौँ। क नम्बरमा अकस्मात होइन, अकस्मात भन्छ है त, अकस्मात अथवा एक्कासी भन्न खोजेको है त, अथवा पढ्दाखेरि आकस्मिक पनि पढिन्छ, शब्दहरू हुन्छ है। अकस्मात दुर्घटना पर्दा गरिने उपचारलाई प्राथमिक उपचार भनिन्छ भनेर हामीलाई थाहा छ, भर्खरै पढेको हो। प्राथमिक उपचार भनेको के हो भन्दाखेरि अकस्मात दुर्घटनामा पर्दा गरिने उपचारलाई के भनिन्छ, प्राथमिक उपचार भनिन्छ भनेर लेख्नुपर्ने हुन्छ। हेर्नुहोस्, तपाईँको प्रश्नहरूको उत्तर यहीँ रहेछ। त्यस्तै ख नम्बरमा छ, के छ हेर्नुहोस्, प्राथमिक उपचार डट डट गरिन्छ। कहाँ गरिन्छ? घटनास्थलमा। अब तपाईँ जहाँनिर दुर्घटना पर्छ त्यो दुर्घटना भएको ठाउँलाई घटनास्थल भनिन्छ हो, त्यही घटनास्थलमा नै हामीले प्राथमिक उपचार गर्छौँ भन्ने कुरा बुझ्नुपर्छ है, सार्नुहोला। त्यस्तै ग नम्बरमा रहेछ दुर्घटनाबाट भएको घाउ डट डट लगाउनु पर्छ भनेको छ। हेर्नुहोस्, दुर्घटनाबाट भएको घाउमा के गर्नुपर्छ त? माटो लगाउने हो? होइन। धुलो पनि होइन। के हो त? सफा कपडा है, सफा कपडा लगाउनु पर्छ। सफा कपडाले हामीले घाउलाई सफा गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै घ नम्बरमा छ दुर्घटनामा परेको व्यक्तिलाई डटडटमा लैजानु पर्छ। कहाँ लग्ने भन्नुहोस् त? मानौँ तपाईँ कतै घुम्न जानुभयो आफ्नो साथीहरूसँग, अनि के भयो, तपाईँको साथीलाई केही दुर्घटना भयो रे। अब तपाईँले त्यो साथीलाई कहाँ लग्नुहुन्छ? विद्यालय लग्नुहुन्छ त? लग्नु हुँदैन। त्यस्तै घर भनेपछि हामीले कहाँ लग्नु पर्ने रहेछ? अस्पताल भन्ने ठाउँमा लग्नु पर्ने रहेछ है त। दुर्घटना परेका व्यक्तिहरूलाई अस्पतालमा लग्नु पर्ने हुन्छ। त्यस्तै माटो वा गोबरले घाउलाई डटडट पार्छ। के पार्छ? सङ्क्रमित पार्छ है त, सङ्क्रमित गर्छ है त। माटो र गोबरहरू लगायौँ भने के हुन्छ? कीटाणु भनेर मैले तपाईँलाई अगाडिको कक्षादेखि भनेको छु। कक्षा 2 देखि कक्षा 3 मा पनि यी कुराहरू पढिसकेका हौँ हैन। भाइरस भनेर पढ्नुभएको होला, ब्याक्टेरिया भनेर सुन्नुभएको होला, मैले तपाईँलाई भनिसकेको छु हैन। के भन्छ त? गोबर माटोहरूमा ब्याक्टेरिया भाइरसहरू हुन्छ, कीटाणुहरू हुन्छ। यदि हामीले काटेको घाउमा माटो गोबरहरू दल्यौँ भने के हुन्छ त? सङ्क्रमित हुन्छ, के घाउलाई बढाइदिन्छ है। हो, त्यही भएर सङ्क्रमित लेखेको हो। यस्तो काम कहिले पनि गर्नु हुँदैन। सफा कपडाले राम्रोसँग पुछेर के गर्नु पर्यो त?
भन्नुहोस्? आफ्नो घाउको सुरक्षा गर्नु पर्यो भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त। ल, अब हामी अभ्यास 3 मा जाँदैछौँ। अभ्यास 3 जानुभन्दा अगाडि तपाईँले यहाँसम्म बुझ्नुभएको छ कि छैन एकचोटि के गर्नु पर्यो त भन्दाखेरि हो बुझिसक्नु भएको रहेछ, धेरै राम्रो कमेन्ट गर्नुपर्छ है त। बुझ्नु भएन भने सर मैले यहाँनिर बुझेन मलाई सिकाउनुहोस् भन्नुहोला। हामी तपाईँको सेवामा 24 घन्टा तत्पर छौँ, लागिरहेका छौँ। त्यस्तै अब अभ्यास 3 मा रहेछ तलका प्रश्नहरूको उत्तर देऊ भनेको छ। भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोस् है, म उत्तर भन्छु अथवा लेखिदिन्छु, कहाँनिर कसरी लेख्ने सिकाउँछु, तपाईँको जिम्मा हो लेख्ने काम। लेख्ने काम चाहिँ तपाईँको हो है। त्यस्तै क नम्बरको प्रश्न सबैजनाले पढौँ के रहेछ। हो, यहाँ लेखेको रहेछ प्राथमिक उपचार भनेको के हो भनेको छ। ल है, क नम्बरको उपचार त मैले भनेको के हो? दुर्घटना स्थलमा गरिने उपचारलाई प्राथमिक उपचार भनिन्छ भनेको थिएँ। त्यस्तै तपाईँको खाली यहाँ हेर्नुहोस्, खाली ठाउँ त भर्नुभयो, आकस्मत दुर्घटनामा पर्दा गरिने उपचारलाई के भनिन्छ त भन्नुहोस्? प्राथमिक उपचार भनिन्छ भनेर यो क नम्बरको उत्तर लेख्नु होला है त। खाली ठाउँको क नम्बर यो प्रश्नको उत्तर देऊको क नम्बरको उत्तर हो है, लेख्नु होला, लेख्नुपर्छ है। यति सजिलो तरिकाले कहाँदेखि लेख्ने भन्ने कुरा मैले सिकाएको छु। तपाईँको काम मात्र आफ्नो कपीमा पेन्सिललाई चलाएर अथवा हातलाई चलाएर पेन्सिलद्वारा लेख्ने काम हो है, सार्ने काम मात्र हो, सार्नु होला। त्यस्तै ख नम्बरमा छ, के लेखेको छ भाइ बहिनीहरू ख नम्बरमा? हो, रगत बगेको बेला के गर्नुपर्छ भनेको छ। के गर्नुपर्छ रगत बगेको बेलामा? सफा कपडाले के गर्नुपर्छ त? बिस्तारै के गर्नुपर्छ? यहाँ हामीले पढेका थियौँ, बिस्तारै बिस्तारै हामीले के गर्नुपर्छ? थिच्नुपर्छ हैन। हो, थिचेर रोक्नुपर्छ रगत भन्ने पढेका थियौँ, सायद यहाँनिर रहेछ है, हेर्नुहोस्। हेर्नुहोस्, चोट लागेको ठाउँबाट रगत बगिरहेको छ भने सफा कपडाले बिस्तारै थिचेर रोक्ने प्रयास गर्नुपर्छ भनेको छ। अब यति लेख्ने है, सफा कपडाले बिस्तारै थिचेर रोक्ने प्रयास गर्नुपर्छ, यो लेख्नुहोस् है त। अथवा म लेखिदिन्छु थोरै, तपाईँले सार्नुहोला। प्राथमिक उपचार भनेको के हो? आकस्मत अथवा अकस्मात हैन, दुर्घटना भएको ठाउँमा गरिने उपचारलाई प्राथमिक उपचार भनिन्छ। त्यस्तै रगत बगेको बेला के गर्ने? सफा कपडाले बिस्तारै के गर्ने त? रगत रोक्ने है त। हेर्नुहोस्, मैले यहाँ लेखिदिएँ, तपाईँले मिलाएर लेख्नु पर्यो। कसरी भन्दाखेरि रगत बगेको बेला सफा कपडाले बिस्तारै रगत रोक्ने गर्नुपर्छ भनेर लेख्नु पर्यो के तपाईँले है त। ल, यति त गर्न सकिहाल्नुहुन्छ। कक्षा 4 मा पढ्ने भाइ बहिनीहरू हो होइन। अब त यो तपाईँको स्वास्थ्य खण्ड पनि सकिँदैछ होइन। स्वास्थ्य खण्ड सकियो भने त के गर्नु पर्यो त? अब शारीरिक शिक्षा हो। शारीरिक शिक्षा त अब एकैछिनमा पढ्ने हो, बाहिर गएर खेल खेल्ने हो होइन शारीरिक शिक्षामा, अनि त सकिहाल्छ। ल, ग नम्बरमा के छ? घाउ कसरी सङ्क्रमित हुन्छ भनेको छ। घाउ कसरी हुन्छ? के लगाएर? माटो र गोबर लगाउँदा सङ्क्रमित हुन्छ है त। ल लेख्नुहोस्, माटो र गोबरले अथवा गोबरले होइन, केले भनेको छैन, गोबर लगाउँदा के हुन्छ? घाउ सङ्क्रमित हुन्छ भनेर लेख्नु पर्यो। ल, यहाँ मैले लेखिदिएको छु भाइ बहिनीहरू। के हुने रहेछ? घाउ कसरी सङ्क्रमित हुने रहेछ त?
यदि तपाईँले आफ्नो घाउमा माटो वा गोबर पार्नुभयो भने सङ्क्रमित हुन्छ है त। यहाँ माथि पनि हामीले पढिसकेका छौँ, हेर्नुहोस् कहाँनिर छ, यहाँनिर रहेछ भन्ने कुरा म तपाईँलाई देखाउँछु है। ल हेर्नुहोस्, यहाँ के लेखेको छ, घाउ लागि रगत बगेको भए धुलो माटो र गोबर दल्नु हुँदैन, यसले घाउ सङ्क्रमित हुन्छ भनेको छ है त। त्यही भएर हामीले काटेको ठाउँहरूमा माटो र गोबरहरू जस्ता अनि प्रयोग गर्नु हुँदैन है त। ल अब म घ नम्बरमा गइसकेको छु, तपाईँले यहाँसम्म बुझिसक्नु भएको छ, सायद लेखिरहनु भएको छ होला। त्यस्तै घ नम्बरमा छ, के छ, घाउको प्राथमिक उपचार कसरी गरिन्छ भनेको छ। ल भन्नुहोस् त, कसरी गर्नुहुन्छ घाउको प्राथमिक उपचार? पहिला त के गर्नुपर्छ, घाउलाई सफा कपडाले पुछ्नु पर्यो हैन। पुछ्ने के गर्नुहुन्छ, तपाईँको हातमा मानौँ तपाईँको हातमा के भयो, काट्यो रे, तपाईँले डाइरेक्ट टालो बाल्नुहुन्छ होला होइन, पहिला त सफा कपडाले उ गर्नु पर्यो, सरसफाइ गर्नु पर्यो है, म तपाईँलाई सिकाउँदैछु। त्यसपछि मलहम लगाउने, मलहम लगाउनु पर्छ, लगाउने लेखेँ मैले। त्यस्तै के गर्नु पर्यो, अनि बल्ल पट्टीहरू बाँध्ने, के पट्टी बाँध्ने भनेर लेखेँ। ल हो, यति तिनवटा तपाईँले प्रक्रियाहरू पालना गर्नुभयो भने हामीले के गर्न सक्छौँ भाइ बहिनीहरू, प्राथमिक उपचार गर्न सक्छौँ है त। सबै प्रायः जसो प्राथमिक उपचारमा यस्तै हुन्छ है त। पहिला घाउलाई सफा गर्नु पर्यो हैन। अब पहिला त अब सक्नुहुन्छ भनेपछि डेटोल साबुन पानीले मजासँग सफा गर्नु पर्यो, त्यसपछि ओभानो कपडाले पुछ्नु पर्यो हैन, त्यसपछि के गर्नु पर्यो त मलमहरू लगाउनु पर्यो अनि पट्टीहरू बाँध्नु पर्यो है त। यही कुरा मैले यहाँ तपाईँहरूले सिकाएको छु, तपाईँहरूले गर्न सक्नुहुनेछ। त्यस्तै ङ नम्बरमा छ, प्राथमिक उपचार कहाँ गर्नुपर्छ भन्छ। कहाँ गर्ने, घटनास्थलमा हैन। कहाँ गर्नुपर्छ, घटनास्थलमा गर्नुपर्छ है त। दुर्घटना स्थलमा भनौँ अझ, दुर्घटना भएको ठाउँ लेखेँ है त। ल तपाईँले स्थल भनेको बुझ्नुहुन्न, अलिकति भएको ठाउँमा है। ल के लेख्नु पर्यो त, तपाईँले अब मिलाएर लेख्नु पर्यो, प्राथमिक उपचार दुर्घटना भएको ठाउँमा गर्नुपर्छ भनेर लेख्नु होला है। र यसरी हामीले के गरेका छौँ भाइ बहिनीहरू, यो पाठ 11 मा रहेको के भन्नुहोस् त, प्राथमिक उपचार भन्ने पाठ हामीले पढिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले बुझिरहनु भएको छ होला। र यदि केही कुराहरू छन् त्यस्तो नजानेको भने तपाईँले हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ र म तपाईँलाई नम्बर दिन्छु, यो नम्बरमा फोन गरेर सोध्नु होला है त। ल सबैजनाले नम्बर टिप्नुहोस्, 98495 95895 भनेर मैले यहाँ नम्बर दिएँ, 9849595895 भनेर। यो नम्बरमा तपाईँले फोन गरेर हामीलाई सर मैले यो कुरा बुझेन भन्न सक्नुहुन्छ है त। अथवा तपाईँले हामीलाई टेलिग्राममा हैन, त्यस्तै भाइबरमा र त्यस्तै वाट्सएपमा म्यासेज गरेर सर मैले यो कुरा बुझेन भन्न सक्नुहुन्छ। भाइबर, टेलिग्राम, वाट्सएप भनेको फेसबुक जस्तै हो र तपाईँहरूले हामीलाई फेसबुकमा पनि एड गर्न सक्नुहुन्छ र नजानेको प्रश्नहरू सोध्न सक्नुहुनेछ। र त्यसै गरी है हाम्रो च्यानलको टिकटक छ, त्यो टिकटक हेर्नुहोला, राम्रोसँग पढ्नुहोला भन्दै म तपाईँहरू सामुसँग बिदा लिन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।